यो चाहिँ दामी देखाएको छ क्या। अब चाहिँ हाम्रो चाहिँ मासु चाहिँ रेडी
चाहिँ प्लास्टिक चम्चा।
नाको तर म घुमेकै छैन आज। भकाभक खाने कार्यक्रम भइरहेको।
अचार आयो अचार।
अचार अचार। माया लाग्छ छैन? कस्तो टर्की मासु?
यो माया
हेलो नमस्ते साथीहरू, एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा। अनि के छ कसो छ नयाँ नौलो खबर अब आयो बजार सन्चै हुनुहुन्छ। अनि फेरि झोरले पनि है। अनि देख्न सक्नुहुन्छ यहाँ रहेको छ टर्की। हामी चाहिँ अहिले बेलुका बेलुका चाहिँ टर्की काट्न लागिराखेका छौँ साथीहरू होइन। सानोलाई लास्टै माया लाग्यो रे टर्की चाहिँ। माया लागि लागि नि काट्न सुरु लाग्नु भयो। काट्ने नै हो यसलाई। आऊ आऊ आन्जा, आऊ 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 आऊ। अनि हामी चाहिँ किन काट्न लाग्यो भन्दा चाहिँ यो चाहिँ अब भोलि हामी घुम्न जाँदैछौँ होइन, भाइरल चौर चाहिँ हामी घुम्न जाँदैछौँ। जहाँ चाहिँ अब त्यो सबैजनाले चाहिँ चखाउनु पऱ्यो, कसैले पनि चाख्नु भएन यसको मासु नि त। अनि त्यही भएको कारणले गर्दाखेरि नि यो चाख्न नि हुन्छ। अनि फेरि यो अब धेरै भइसक्यो क्या राखेको पनि, मासु पनि राम्रो हुन्छ। तर माया चाहिँ लास्टै माया लागेको छ यार। अर्को दुइटा त हुन्छ बाँकी रहन त। ल देख्न सक्नुहुन्छ है, यहाँ अझै पनि हिँडिरहेको छ लखर लखर। अब भरे एकछिनमा तेरो स्वर्गवास हुन्छ, स्वर्गवास। माया लाग्छ छैन?
लागेन अब त लाग्दैन।
दिउँसोबाट के सानोलाई दिउँसोबाट काट्नु भनेको कि अहिलेसम्म माया लाग्यो माया लाग्यो भनेर यत्तिकै राख्नु भयो क्या। अनि अहिले यो नकाटौँ अर्को काटौँ भन्दा चाहिँ भो रे, किनभने सबैजनाले भन्छ क्या नि त यहीको मासु खाने भनेर।
यहाँ उहीँ बसेको।
हाम्रो चाहिँ यहाँ भोलिको लागि विमला दिदीले सुरुमा उहिले म बमफुली बनाइहाल्छु नि भनेर दुःख पाउने बुद्धि उहिले गर्यो।
अनि फेरि मैले के सोच्छु भने पछि त अनि भ्यात्तै भनेको हड्डी नभए जिब्रो है लटपटिहाल्यो। अब सरी भन्नु नपाउने
सजिलो पहिलेबाट अर्डर गरेर आएको भए चाहिँ अनि अनि अब यहाँ चाहिँ बमफुली बनाउँदै लाग्दैछौँ हामी चाहिँ सबैजना जम्मा भएर।
बमफुली बनाउँछु नि भाइ भने सबै
टर्की काट्यौँ, अब बमफुली बनाऊँ। अनि खाना मात्रै सजिलो हो, खाना नि अगाएपछि त सजिलो हुन्न।
तर जे कुरा नि झ्याउ हो है, खान मात्रै सजिलो, बनाएर दिएको सबभन्दा सजिलो मोटायो भने सजिलो त हो त्यो अन्डा उसिन्दा र चना बनाउने त्यही सजिलो।
अब भोलि त त्यो त तिम्रो भाग पऱ्यो नि त।
मम्मीले पहिल्यै भने अरे नि त अन्डा लाने कुरा अरूले जाम नभन्दै भने क्या मम्मी म चना अन्डा लान्छु।
अनि
अनि त्यसपछि कुरा निस्क्यो है यसरी अन्डा
ल साथीहरू यहाँ बमफुली बनाएको सबै आफैले झार्न परेछ।
झार्ने आफैले
होइन अलि उ भएपछि फक्क झर्छ नि भने के भएको त यो?
अलि त नतातेर क्या। अनि त्यो पोल्ने मान्छेले झार्ने नि त। खोइ तताउने हो त नि पाके पाके तेलमा।
ल तपाईँ हाल्नु त एक लट सट्ट लाएर देखाम।
कस्तो अप्ठ्यारो भयो।
यस्तो गरेर खानुपर्छ भने कसले सिकाएको यो भाँडा के के बनाएको यो?
अहिले त छैन
अहिले चाहिँ बिस्तारै राम्रोसँग झऱ्यो ल।
जान्नु हाम्रो सेकुवा उ गर्न चाहिँ है त्यो बाजे
हो राम्रोसँग झऱ्यो। अहिले चाहिँ बिहान बिहानै हाम्रो चाहिँ यहाँ पाक्दैछ टर्कीको मासु, जहाँ चाहिँ मेरो बुढाले पकाउन लाउनु भएको छ। ल पकाउनु होला कृपया। यो तरकारी पाक्छ अलिअलि भाषा नजानी। यता ठुल मम्मी राम्री हुँदै हुनुहुन्छ, बिहानभरि धारामै हुनुभयो, नुहाई धोई लुगा धोई। बिहानभरिमा छाला फालेको फाले गरिरहनु। यहाँ रहेको छ टर्कीको मासु, देख्न सक्नुहुन्छ होइन।
बङ्गुर मासु पोलेर खाने यार।
बिहान बिहान
खाऊँ न, म दिन्छु पोलै, म काटिदिन्छु।
के भन्यो क्या?
खतरा बोसो हुने रहेछ क्या टर्कीको पनि, देख्न सक्नुहुन्छ बोसो। तर अहिले चाहिँ वेदर यस्तो दामी छ कि होइन साथीहरू, यस्तो क्लियर देख्न सक्नुहुन्छ होइन। यहाँ ममा हो, यो वेदर देखेर त यस्तो राम्रो लाग्छ, यस्तै भइदियोस् क्या। त्यो भाइरल चौरमा चाहिँ लास्ट घाम लाग्छ अरे, अनि बेसरी अब त्यो नामै त चौर होइन, धेरै रुखहरू पनि छैन अरे। अब गएर रुख समाएर छरी ताप्नु पायो भने पायो, नत्र चाहिँ पाउँदैन अरे होइन। यत्तिकै भइदियोस्, घाम नलागोस् भनेको त खै आज साथी घाम लाग्ला जस्तो छ। यो बुढाले मलाई बिहान बिहानै के के काम लगाइदियो, के के काम लगाइदियो अरे, यस्तो आगोमा बसेर मासु पोलेर खानु पर्यो अरे बिहान बिहानै फेरि। हेर, इस, मसला हाल्ने हो अब। ल ल डालौँ डालौँ डालौँ। ऐट मासु त। देख्न सक्नुहुन्छ साथीहरू, अब चाहिँ हाम्रो चाहिँ मासु चाहिँ रेडी भयो। अब खाना खाएर टक्क छिटो छिटो अनि रेडी हुनुपर्छ, त्यहाँबाट सिधै जानुपर्छ। अब पाक्यो होइन र? के ल्याइदिनु भयो हो? ओहो लुङ्गी।
अनि खुर्सानी लाउने भए किन ल्याएको त नि फेरि?
तपाईँ कुन लाउने हो र फेरि? निलो लाउने?
लगाए।
कटु लाउनु भयो आज चाहिँ।
लाउने भए यही लगामा।
कुनी?
अर्कै लगाइहाल्छ नि। तैँले त्यो पेटी लुङ्गी लाउने भने हेर पो।
अनि हामीले उ गर्दा त अनि।
हामी निलो लाउने।
को को निलो लाउने?
जो तिनजनाको एउटै खाडी छ नि त।
उनीहरूको त जेठान देउरानी कति मिल्छ नि।
निलो।
बिचरा त्यो एक्लै छ, सेतो यता छ। माया त लाथ्यो हिजो, तर मासु मिठै भएको छ। एक्लै छ बडा। अरू मम्मीले नखाने रे सेतो टर्कीको मासु माया लागेर। तपाईँ के के मासु खानुहुन्छ अब मुखमा? ल हामी चाहिँ अब निक्लेको कि सबैजना निक्लेर जानु भइसकेको छ। अनि हामी चाहिँ लास्टमा बाँकी यहाँ सामानहरू लिएर यहाँ दाईहरू पनि आउनु भएको छ। के दाई भन्नु खोइ? दाई नभन्नु होला है चन्द्र दाई, दाई नभन्नु होला। ल जान लाग्यो अरे है, कहिले पत्याएन सानो जाने भनेर त्यो पारा दिएर के। बिमला जान ला जस्तो देख्यो त। देखियो। ल जाम, ल जाम जाम जाम।
म रेडी गरेर आउँछु एकचोटि।
के रे? ल अब आज हामी चाहिँ जान लाग्यो, यहाँ माइक्रोमा बसेको। यस्तो घाम ला घाम, आमामामा कम्ती घाम ला।
पाकिसक्यो।
हर्दिदी पाकेर सेतै भइसक्यो। ओहो खै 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 बिमला खै। Hello hello guys, hello hello. खै गोरी ए ठिक छ? औ तपाईँ मान्छे ठिक छ? ऊ यता छेउको मान्छे।
म ठिक छु, हिजोसम्म।
ल यता चाहिँ होइन, हाम्रो यता चाहिँ बल्ल बल्ल बाँदर आयो अरे आजै फेरि। हेर बाँदरको चर्चा एकदम धेरै चलिरहेको छ होइन। ओ बाँदरको चर्चा गर्ने मान्छेहरू को को हो? कस्तो ऊ ठ्याक्कै ज्योतिषे रहेछ क्या बाँदर पनि है। हामी पनि ठ्याक्कै निक्लिने। अनि ज्योतिष हेर।
मान्छे ढुक्क हुन्छ, मान्छेमा नहुने पेट पोलाउँछ।
हामी जाने भने कसरी चाल पार्ला, आजै आउनु पर्ने भने कति दिन भइसक्यो बाँदर नआएको। ए भगवान्, बल्ल बल्ल घुम्न जाँदा नि बाँदरले सुख नदिनु भयो। ल हामी चाहिँ आइपुग्न लाग्यौँ कि आइपुग्यो भने नि हुन्छ, तर घाममा नपर्ने भनेको लास्टै घाममा पर्ने भयो। ए भगवान्।
गाडी आयो भने यहीँ लाग्यो मुखमै।
पार्किङ एरिया नाम के भन्छ मै बस्नु लागेको बसमा चाहिँ खोइ झर्ने
ल झर अरे।
अँ झर्ने, झरेर धकाल्नु पऱ्यो अब गाडी।
हो। ल ल उक्लेन रे खाल्टामा बस्यो भने यही बेला खाल्टामा बस्दा ओहो 12 बजे घाममा पर्ने हो झन्।
उक्लेन।
ल धकालौँ, अगाडि त मान्छे चाहिन्छ होला नि।
यहीँ राख्ने हो कि जानु।
हाम्रो माइक्रोको हालत त्यस्तो पो भयो त। धकाल्नु न जानु।
धकाल्न जाने भने नि त। हेरिरहेको कसलाई हो?
गयो गयो। आइपुग्यौँ होइन भाइरल चौर। ए सबैजना चाहिँ यसरी गरेर आउनु भएको छ। ए खाना आफूले पकाएर लिएर आउनु हुँदो रहेछ होइन। ए यता यता पनि पुरा हेर। ए ऊ त्यो तल मेन भाइरल त अझै ऊ त्यो मेन है। कता कता हाम्रो पार्टनरहरू कता भाइरल खिर्रा।
खिर्रा आउँदो रहेछ त अनि के गर्नु? भाइरल चौर भन्दा नि भाइरल खिर्रा। जतातिर खिर्रा।
हाम्रो ग्याङ उतातिर। अरू बेला पनि मान्छे हुँदो रहेछ जे होस् होइन। आइतबार र शनिबार त झन् बन्द हुन्थेन भन्छ।
भन्दा हुनुहुन्थ्यो।
र यस्तो चौरको नि दिन आयो यार। ल ल ल ल बिस्तारै बिस्तारै।
पहिला एयरपोर्ट हो रे यहाँ।
पहिला एयरपोर्ट रे
अझै हो रे, एयरपोर्ट हो रे।
सिधै लड्यो भने फेरि पौडी खेल्न जान्छ नि।
गर्मी हो नि, के हुन्छ नि।
सबैभन्दा लास्टमा आएर जाने। आमामामा ऊ झै राम्रो चाहिँ ठाउँ राम्रो रहेछ, अझै शीतल भएको भए है।
खिर्रा गाडी भाइरल चौर त खिर्रा गाडी पो रहेछ नि त।
ल ल ल ल साथीहरू हामी आइपुग्यौँ आइपुग्यौँ, ल आइपुग्यौँ। कस्तो लाग्यो? नाच्नु खोज्नु भयो ल। उता बजाउँदै हुनुहुन्छ, यता नाच्नु खोज्नु भयो है। ल कस्तो रहेछ? यस्तै रहेछ है भाइरल चौर।
रमाइलो लाग्यो।
रमाइलो लागिरह। अनि मान्छेहरू छपक्कै हुनुहुँदो रहेछ, तर दामी भ्यू चाहिँ दामी देखाएको छ क्या। के भन्नुभयो तपाईँले?
होइन कति पनि बजाउन
भोटे साल हामी पाउँदै हो बजाएको।
भाइरल चौर
झ्याउरे लाउनु भनेको मादल बजाउने मान्छे नै भेटेन। यहाँ मोबाइल दिदी एक्लै उ गर्नु भएको, उता नाच्न थाल्छ क्या, हामी यहाँ बसे हौँ।
नाच्ने अब म मादल बजाउन थालेँ।
अँ यो घरिघरि यो हरि दिदीले बाँदरलाई सम्झेर हैरान गर्यो। पहिले त आफ्नो बाँदर नभए अरूलाई भन्ने कुरै भएन नि। खोइ त मान्छे जम्मा भएको भने। हेलो गाइज, खोइ आइसक्रिम सब भ्याइसकेछ। यामा हो खोइ यत्रो रहेछ। म चाहिँ ल चेस गरौँ भने त। कहिले कहिले टाउको र खाएर पुच्छर मात्रै बाँकी राख्ने। ल धन, ल ल ल ल ल चेस चेस, ल ल चेस, ल चेस। हरदिदी ल, हरदिदीको भाग नि मै खाइदिन्थेँ नि त। हाम्रो चाहिँ सामानहरू यहाँ छ। अब अचार बनाउने रे, अचार साँधे छैन। ल ल ल ल, यो झोला किन बिचमा राख्नु भएको तपाईँको?
हेर यस्तो होला बिचमा राख्ने जति सियाने।
ल ल ल ल ल ल, छोडाले खा, छोडाले खा, ल छोडाले खा।
त्यो छोरा लिएर त आलु त जोराले छिराउनु त उयो आधा अचार बनाउनु।
ल अब हाम्रो चाहिँ यहाँ तपाईँहरू घुमेर आउनुभयो, यता यता सबै घुम्यो, राउन्ड लगाएर आयो। हामी त घुमेन, त्यो डाँडा जान्दैन धेरै पसिना।
तर डाँडा डाँडा जान्न छैन।
तिमीले फाउन्डेसन लगाएनौ हो?
केही छैन।
ओ बाजे, आमा भनिदिनु नि फेरि।
हजुर नानी भन्छु,
अँ नानी रे।
अहिले त कुरा फेरेको अहिले।
नानी हो सबैलाई।
अँ सबैलाई नानी हो।
आमा भन्छु
अघि माइजू भनेको थियो, कता हो?
हो
आमा माइजू
यता ठुलो मम्मी नि आउँदै हुनुहुन्छ।
नानी भनेपछि के?
welcome छ भन्नु न।
ठुलो मम्मी नमस्ते।
ल सबैजना
ल खै तपाईँ मितिनी मितिनी क्या त पछ्याएर छोकिदिउँ।
यसरी रातो पछ्यौरा मम्मी होइन धारे हातलाई है।
मितिनी ढोक गर्दैन के हो तपाईँहरू भने? मितिनी आउनु भयो कि बिर्सिनु भयो मितिनी?
भएन।
उठेर ढोक्नु नि त,
कसरी ढोक्ने सिकाइदेऊ त।
अघि नै सिकाइदियो होइन?
टाउको ठोकमा जानेको पाराले ढोक्नु न।
अनि तपाईँले जानेको पाराले ढोक्नु।
यस्तो होला नि त उनीहरूको ढोक्नु अनि है।
ठुलो नमस्ते।
ल दिदीहरू नमस्ते, जमुना दिदी नमस्ते है।
जमुना ठुलो नमस्ते।
छाता
के भयो, हामी भएपछि त्यसै नि भइहाल्छ नि, के चाहियो र? भ्याइसक्नु भइसक्यो फेरि। म गर्ने जिते। ओहो ल मितिनी।
तिम्रो चाउरी हालेपछि देखाउ न रोटी पहिला।
रोटी र अचार कहिले खाने भने के? रोटी त अरू अरू हालौँ न त।
ल ल ल ल, अचार त हाम्रो बोरामा छ, फेरि देखाइदिनु बोरामा अचार।
बोरा नि गइरहेछ कि
अनि बोरा नि बोरा गऱ्यो नभएर के हुन्छ त? ल हाम्रो भाग लाउँदैन।
खान्छ नखाने खानु होला नि त यो खाइभएपछि।
मेरो त फेरि जम्मा 24वटा मात्रै
ऊहरू छैन।
हिजो काटकुटमा फस्छ त। छेना गाँचो होडिङमा
कति कति हाल्ने सिरु?
अलि
ए माइलीको थाली छ हौ।
होइन, 27वटा पुग्छ हौ, 30वटाले।
32वटा थाल्यो सक्यो र।
ए माइली
के को अचार ल्याउनु भयो? टिम अँ नुन चाहिँ हाल्नु बिर्सेनु भयो क्या हो?
अचारमा नुन त भइहाल्छ नि।
हामी पापड वाली है ल।
ल पापडवाली रोटी भ्याइ भएन, रोटीवाली।
हालौँ भने कि
गुन्द्रुकको अचार छ अरे।
भान्जी त उठाएको थाल होइन
आमामामा, आज त 84 व्यञ्जन भन्दा नि बढी भयो साथीहरू होइन? सबैजनाले अलिअलि अलिअलि ल्याउने पकाएर ल्याउने भन्ने कुरो गरेको छ नि त, त्यही भएर है।
हालिसक्यो।
निनिस
यहाँ हाल। उ त अर्को नि पुर्याउँदिन क्या पापड
एउटामा
त्यो नि लम्की खै।
तपाईँको मासु अलि यता ढलेर गएछ।
कता लागेछ क्या पहिले खाँदैन।
तपाईँ कति किलो पकाउनु भयो?
यहाँ सादे अचार परेको
धेरैमा देख्दै नदेखे।
मेरो कुजे कुजे भागमा पर्ने।
आइज। यो उ त्यो दुइटामा हाल्नु, एउटा दुईटा
पुग्यो अहिले त किचनमा तिनवटा भागमा खाइन।
अनि अचार चाहिँ कहाँ बाँड्ने हो नि? भनेपछि 27वटा नै हो।
होइन अहिले।
ड्राइभर दाइ खोइ त।
यो पनि हो फेरि।
अझ शीतलमा राख्ने, शीतलमा शीतलमा कुना कुना
उ त्यो उ चम्चा ल्याउनु पाए ठिक हुने रहेछ है, प्लास्टिक चम्चा।
ए हातले झरेप झरेप हो त। अनि रोटीलाई चम्चाले आउँदैन, हात चाट्दैन तपाईँ? खाएर चाहिँ अघाउने र चाटेर चाहिँ मोटाउने रे। अनि
ल साथीभाइ, ल चेस है, चेस चेस भाइरल चौरमा ल है, वाइफाई चेस है ल।
बम फुली कसले देखाउने?
ल चेस खै, चेस खै, चेस खै, चेस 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 ल ल ल।
उसले त च्याइ च्याइ भने क्या।
यो हरदिदीले हाल बादललाई सम्झेर चे चे भनेको। बाजे बाजे चेस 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 चेस।
ल खानु त, खानु भने
ल है ल, हाम्रो चाहिँ यहाँ मजाले भकाभक खाने कार्यक्रम भइरहेछ। खोइ तपाईँको खोइ पानी नै जस्तो छ अरे। 40 माना रसी ल्याएको कहाँबाट त्यो पानी पर्यो है? के हो के हो के हो के हो यता के हो पार्वती दिदी?
फेरि के हुन्छ अरे बम फुली?
रक्सीको भोगी है, झन् रक्सी नै पोखिदियो। के हो तपाईँहरूको त यहाँ जर्की के अरे बोतल मात्रै छ त। हात चन्द्र दाइ
एकजना भागमा एउटा।
तपाईँलाई केमा चित्त दुखाइ भयो फेरि?
ठाम च्यान गर्नु पर्यो कि।
किन चेन्ज गर्ने भइरह त मिलिरह।
भइहाल्यो नि त। अनि
सधैँ भेटिरहेको।
तपाईँ दिदी बहिनी हो नि
कुनी
दाजुभाइ होइन?
दाजुभाइ।
रमाइलो भइरह नि।
रमाइलो एकदम। आजको छेड त बिर्सिन नसक्नुको।
अँ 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 ल
हेर आज चाहिँ हामीले रक्सी खाएन, चिसो मात्रै खायो।
ल ल ल ल ल खानु खानु।
चिसो खाएर रहेछ मम्मीले भन्छ छोरछोरीले।
अँ
भाइरल चौरमा आदि नाच चिसो खायो।
अन्डा खान्छ है पहिला।
ल ल ल ल ल बमफुली खै यार मम्मी,
बम्बुली।
के खाने
ठुलो मम्मी रोटी रोटी बनाउने मान्छे तपाईँ नजिकै हुनुहुन्छ।
रोटी खान्छु है।
के ओ ल ल ल ल ठुलो मम्मी, ओ तपाईँ यही बमफुली मन पर्यो होइन?
म त बमफुली मनपर्छ म त
मासु खानु पर्दैन। हेलो
म त मासु नै खान्छु। अब भाइरल सासु भन्छ, भाइरल सासु नै बनेर बस्न पाउँछ।
ल
म त अन्डा मनपर्छ, अन्डा मिठो खानु पर्यो।
गम गम
गम गम त्यो।
मायालु दिदी नभन्नु म अब त ठुलो मम्मी।
अब
सासु आमा
सासु आमा अब त है आजबाट।
लीला दिदी
अब दिदी भन्न नपाई है मायालुलाई।
ल दिदी भन्नु नभए अब ठुलो मम्मी भन्ने। ल ल हस् हस् ल भन्दिनँ अब।
मायालु पनि भन्न नपाई।
अरे काकीले खोइ, काकीले काकीले झ्याली गरेर जस्तो छ खोइ माइलामा बमफुली।
बमफुली। म के देखाउनु त?
कुन त के देखाउनुहुन्छ? पुवा देखाउनु भएको छैन। हर दिदी
म त कोक देखाउँछु, अन्डा देखाउँछु, मासु देखाउँछु, सबै देखाउँछु।
फ्यान्टा देखाएर अझै। दाइ तपाईँ पातलो कि बाक्लो हो? भाइ यहाँमा सबैजना तपाईँले के देखाउने अब? के खानुहुन्छ तपाईँ? कि थालै देखाइदिनु? खै तपाईँले?
हाम्रो सेतो सेतो कोक
अँ कोक। ल ल हेलो बमफुली हिजो नि चाख्नु भएको थियो नि, याद भयो भएन?
ए म त कहाँ सबै सम्झिरहेको छु नि।
13 घन्टा फेरि याद होला नि।
नेवरे सेभ गरेर
हो खै बुढोले बमफुली
बमफुली।
रमफुली तपाईँ नि?
पहिले देखाउनु
हो मामा।
ओरिजिनल रम।
अनि तपाईँले रम खाएन भने त हामी फेरि गइहाल्छौँ नि अन्तै। बाबाले
फेन्टा र
अन्डा यामा। ल चन्द्र दाइ पुवा। ल ल ल ल अब बाँकी चाहिँ म र देउरानी बाँकी हो। देउरानीलाई सोध्न जानु पर्यो। तिमी के खान्छौ देउरानी? के खान्छौ?
अघि नै स्वाट्टै त्यो आधी बोतललाई खनाइसक्यो।
यो बाजु के बाजु रे बाबालाई मासु देखाउनु नि त खाएर। दाँत छ? दाँत छ? यहीँ गर्नु न। दाँत छैन?
होइन, यहाँ छ।
हो र? यहाँ छ खानेकुरा? ल खानु आनन्दले।
मैले फोटो हान्नुभयो।
अनि रक्सी पुग्यो?
पुग्यो।
पुग्यो। बाख्रा कहाँ गइसक्यो?
बाख्रा बाँधेर आएको छु।
कतिवटा छ बाख्रा?
दुईवटा छ।
जम्मा दुईटा? दुईटा नि गोठा लाउनु भए हो?
होइन, मारेको छु। भैँसी दुईवटा छ।
भैँसी दुईटा हा? यता यस्तै मान्छे देख्न पाउँछ भनेर आउनु भएको हो?
यहीँ चराउनु म।
खोइ त अनि चराएको?
गोरु बेचिदिइहालेँ।
अँ लो ल
होइन, गोरु बेच्दै यहीँ चराउनु मेरो।
अचार अचार बोरामा छ अचार पनि फेरि। ल ल ल ल ल बल्ल शीतल साथीहरू बल्ल अब झ्याउरे लाउनु भन्नु भयो एकछिन मायालु। अच्छा अब त मायालु भन्ने होइन, ठुल मम्मी, ठुल मम्मीले गीत आउनुहुन्छ बिर्सेर बिर्सेर। तपाईँले मादल बजाउने हो?
म त फोटो किताब पो लेखिदियो त अनि।
अनि ल सबैजना करिब करिब पातलो पातलो भइसकेको छ, तर हामी चाहिँ छौँ है। सबैजना ह्याप्पी मुड है, ह्याप्पी मुड है, ल 1 2 3 रेडी गो। ल ल happy mood, happy mood, happy mood. खै हाँसेको, खै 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 ह्याप्पी मुड। ल गरिदिनु। हाम्रो ठुलो मम्मीहरू चाहिँ यहाँ खाएर जानु लाउनु भयो अरे। यति नजिक हुने मान्छे नि यति अत्तुरी। बल्ल यहाँ टर्की मासुको पालो आउँदैछ साथीहरू, ड्याङ्गा लाएरै। टर्की मासु यहाँ छ, यहाँ चाम्रे छ।
थोरै
ल अब चाहिँ हाम्रो चाहिँ अब जाने बेला नि हुन हुन लागिसकेको छ साथीहरू। अहिले झन् एकदम शीतल भइराखेको छ होइन।
ठाउँ एकदम राम्रो, आनन्द छ। यही तल खोला छ है।
उ त्यो त डाँडा
म त ऊ त्यो झन्डासम्म पुगेको छैन, यत्तिकै हो। जस रमाइलो भयो एकदम। अनि यतातिर चाहिँ यताको अब बासिन्दाहरूले होला होइन, पुरा फोहोरहरू जम्मा गरेर पोल्नु भएको छ, एकदम राम्रो काम गर्नुभएको छ। अनि अर्को कुरी विशेष गरी म घुम्न आएको, तर म घुमेकै छैन आज। आज विशेष कुरी मैले घुमेकै छैन आज। नाम मात्रै घुम्ने हो भाइरल चौर। अनि ऊ पारी पारी पुग्नु पर्ने छैन, यहाँबाट यस्तो जुम गरेपछि सबै देखिहाल्छ, किन घुम्नु पर्यो के एकदम। तर काइता रमाइलो हो, अलि छरी आयो भने चाहिँ ठोकाइदिनु नि त, ठोकाइदिनु के भएर जाने। ल पक्का मितिनी भइहाल्यो नि। टाउको नदुख्ने तरिकाले टाउको ठोकाइदिनु ठुलो हो। ल ल ल मितिनी, ल मितिनी, पक्काको मितिनी भयो आजबाट झन्। ल
म सानो दुब्लो छु, फेरि मलाई दुख्छ
अहिले त 5 दिदी बहिनी भयो, अब ठुलो मम्मी भन्ने रे, दिदी नभन्ने मैले तपाईँलाई। हस् ल,
म उसकोबाट जम्ले
तपाईँहरू चाहिँ निकै टेन्सन पऱ्यो क्या हो। ठुलो मम्मी, ठुलो मम्मी निकै टेन्सन पऱ्यो क्या हो। ल यता खाँदै हुनुहुन्छ। ल दिदी कस्तो टर्की मासु मिठो हो? कस्तो टर्की मासु?
गुल्ले रहेछ चाम्रे त।
चाम्रो गुल्ले होइन कि टर्की मासु भने मैले। ल ल ल ल ल ल बाई बाई बाई। ल दिदी नै ल bye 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 bye. ल ल ल ल छिटो बसेर खाम। ल ल ल ल ल फेरि यहाँ अर्को लट खाँदै हुनुहुन्छ। टर्की। ल फेरि भनिदिनु त। घर फर्की लास्टै हो। ल चाम्रे हो, देख्न सक्नुहुन्छ। अब लास्ट लट है, यो चाहिँ हाम्रो लास्ट लट। यहाँ हामी बढी घुम्न भन्दा नि रमाइलो गर्न आएको हो क्यारे होइन है। रमाइलो भयो। हामी त नाच्दा नाच्दा खुट्टा पनि दुख्यो, ननाच्नेहरूको त केही पनि भएन होला पर है। को ननाच्ने मान्छे फनक्कै नि। ऊ यहाँ एउटा मान्छे हो, अनि उहाँ ठुलो मम्मी हो। हिजो हामीले पनि बोक्यो होइन। ल अब हामी चाहिँ जान लाग्यो कि सबैजना जानु भइसक्यो, हामी मात्रै बाँकी छौँ होइन। सो रमाइलो भयो, यति ग्राउन्डमा होइन घुमेन क्या, खाएर रमाइलो मात्रै गऱ्यो। ल अब यो बाई बाई भन्ने भाइरल चौर बाई बाई हो, भाइरल चौर बाई बाई, फेरि भेटौँला भन्नु। अनि के गर्ने त, भुँडी अघि नलाए त फेरि म नै रमाउन्न। बत्तालु अलि। हर दिदी के वाली हो? ठुलो मम्मी तिरपालको भुँडी निक्ल्यो होइन। अब हामी बाटो लाग्यौँ। उहाँ खाँदै हुनुहुन्छ, अहिले आउनुहुन्छ उहाँहरू। गीत आउनु न।
गेडा पछाडि छ,
अगाडि कोही पनि छैन।
कोही पनि छैन।
ओहो।
चौर गएर आएको
ल हामी चाहिँ घर आइपुगिसक्यौँ कि होइन साथीहरू। त्यहाँ रमाइलो गरेर बसमा पनि गिदाको गिदै आमामामामा गरेर घाँटी पनि दुख्यो। अनि सो त्यही हो, एकदम रमाइलो भयो। कता हाँस्यो हौ? ए मैले त्यता देखा होइन, मलाई भन्दा नि बढी अचम्मै आपत खेला रहेछ। सो त्यही हो साथीहरू होइन, आज फाइनली भाइरल चौरपट्टि गइयो, रमाइलो भयो सबैजनासँग होइन। हामी घुम्नुभन्दा बढी खाना र रमाइलो गर्न मात्रै भयो क्या। अब ए त्यो पुरै चौर पनि घुमेन क्या। सो हजुरहरू पनि आउनु होला भन्न चाहन्छु। यति भन्दै बिदा भए। हस् नमस्ते, बाई बाई एभ्रिवान। ल बाई बाई भनिदिनु।
Bye bye.
Bye bye
भर्खर घर आइपुग्यो हजुर है।
bye bye.
रमाइलो भएर अबेलासम्म भयो।
अनि
गर्दा धेरै टाइम लाग्यो है, आनन्दले आइपुग्यो आनन्द। लो गाइज।